मुग्लिङ पोखरा सडक पूर्वी खण्डको चौथो पटक म्याद थप, असोज 25 भित्र सक्ने तयारी। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। मुग्लिङ हुँदै जाने मुग्लिङ पोखरा सडक आयोजनाको पूर्वी खण्ड जामुने आबु खैरेनी चौथो पटक म्याद थपिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही काम बाँकी रहेकाले आगामी असोज 25 गतेसम्म काम गर्ने गरी ठेकदारलाई समय थप दिएको छ। मुग्लिङ पोखरा सडक पूर्वी खण्डमा सन् 2021 विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि औपचारिक रूपमा काम सुरु भएको थियो। सुरुवाती योजना अनुसार 3 वर्षभित्र काम सक्नुपर्ने थियो, तर बीचमा विभिन्न कारण देखाउँदै ठेकेदारले पटक पटक म्याद थप गरेको छ। यसअघि असार 29 गते तेस्रो पटक थपिएको समय सकिएको थियो। त्यसपछि मन्त्रालयले पुनः सिफारिस स्वीकृत गर्दै चौथो पटक म्याद थपेको हो। सडक आयोजनाका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार जामुनेदेखि आबु खैरेनीसम्मको 41.5 किलोमिटर सडक खण्डमा कालपत्रको सम्पूर्ण काम पूरा भइसकेको छ। दमौली बजार क्षेत्रलाई विशेष महत्त्व दिएर त्यहाँ 6 लेनको व्यवस्था गरिएको छ भने अन्य अधिकांश क्षेत्रमा 4 लेनमा कालपत्र गरिएको छ। कालपत्र सकिए पनि केही स्थानमा सडक रङरोहन, चिनाङ्कन, नाली र साना संरचनाको काम अधुरो भएकाले केही समय थपिएको हो। मुख्य संरचना र कालोपत्र सकिएको छ, अब थोरै मात्र काम बाँकी छ। यही कारणले मन्त्रालयमा थप समय मागिएको हो, पाण्डेले बताए। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले पाएको हो। 6 अर्ब 21 करोड 31 लाख 13 हजारमा ठेक्का भएको हो। यो आयोजना एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा अगाडि बढाइएको हो। सडक विस्तारको आवश्यकता वर्षौंदेखि देखिएको थियो। विक्रम सम्वत 2026 सालमा पहिलो पटक रेखाङ्कन गरिएको यो सडकमा पछिल्ला वर्षहरूमा सवारी चाप अत्याधिक बढेपछि 4 लेनमा विस्तार गर्ने निर्णय गरिएको हो। यो खण्डमा काम ढिला हुनुका कारणहरूमा वर्षात, भूगोलजन्य कठिनाई, संरचना निर्माणमा देखिएका प्राविधिक समस्या र ढुवानीमा आएको अवरोधलाई देखाइएको छ। सडक विस्तारकै क्रममा कतिपय स्थानमा बस्ती र बजार नजिक परेकाले सामाजिक व्यवस्थापनमा पनि समय खर्च भएको बताइन्छ। यद्यपि ठेक्का सम्झौता गर्दा निर्धारित म्यादभित्र काम सम्पन्न हुनुपर्ने भए पनि हालसम्म चौथो पटक म्याद थप्नु परेको छ।
29 गते तेस्रो पटक थपिएको समय सकिएको थियो।
यसले आयोजनाको समयसीमा त बढाएको छ, तर भौतिक प्रगति भने उल्लेख्य भएको प्राविधिकहरूले बताएका छन्।
त्यसपछि मन्त्रालयले पुनः सिफारिस स्वीकृत गर्दै चौथो पटक म्याद थपेको हो।
मुग्लिङ पोखरा सडक केवल तनहुँ वा गण्डकी प्रदेशका लागि मात्र होइन, सम्पूर्ण देशकै लागि महत्त्व राख्छ।
सडक आयोजनाका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार जामुनेदेखि आबुखैरेनीसम्मको आयोजनाको पूर्वी खण्ड जामुने आबुखैरेनी चौथो पटक म्याद थपिएको छ।
काठमाडौँ, पोखरा र चितवनलाई जोड्ने यो मार्ग पर्यटन, व्यापार र यातायातको प्रमुख नाडी हो। अहिलेको 2 लेन सडकमा सवारीको चाप अत्याधिक हुँदा ट्राफिक जाम, दुर्घटना र यात्रुहरूको असुविधा बढेको थियो। इन्जिनियर पाण्डेका अनुसार अब बाँकी रहेका काम असोज 25 गतेभित्र सक्ने प्रयास भइरहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही काम बाँकी रहेकाले आगामी असोज 25 गतेसम्म काम गर्ने गरी ठेकदारलाई समय थप दिएको छ।
बाँकी काममा सडक छेउछाउका नाली, सडक चिन्ह, साइनबोर्ड र साना संरचना समावेश रहेका छन्। भौतिक पूर्वाधार मन्त्रालयले यो खण्डलाई निर्धारित समयमै गुणस्तरीय बनाएर हस्तान्तरण गर्ने तयारी गरेको जनाएको छ।
मुग्लिङ पोखरा सडक पूर्वी खण्डमा सन् 2021 विक्रम सम्वत 2077 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि औपचारिक रूपमा काम सुरु भएको थियो।
मुग्लिङ पोखरा सडक आयोजनाको पूर्वी खण्डले हालसम्म उल्लेख्य प्रगति हासिल गरेको छ। यद्यपि पटक पटक म्याद थप्नु परेका कारण आयोजनाको समयसीमा लामो भएको हो। मुख्य काम पूरा भइसकेको भए पनि अन्तिम समापनका लागि अझै केही समय लाग्ने देखिन्छ। यो आयोजनाले तनहुँदेखि पोखरा हुँदै काठमाडौँ चितवनसम्मको सम्पूर्ण यातायात प्रणालीलाई नयाँ स्वरूप दिनेछ।
सुरुवाती योजना अनुसार 3 वर्षभित्र काम सक्नुपर्ने थियो, तर बीचमा विभिन्न कारण देखाउँदै ठेकेदारले पटक पटक म्याद थप गरेको छ।
फराकिलो सडकले यात्रु र व्यवसायीलाई सुविधा दिने मात्र होइन, प्रदेश र राष्ट्रको समग्र विकासमा पनि योगदान पुर्याउने अपेक्षा गरिएको छ।